ओम नमो भगवते वासुदेवाय नमो नमः। नववर्ष 2082 साल प्रारम्भ भए पश्चात मेष सक्रान्ती यानि वैशाख सक्रान्तिको के कस्तो फल रहेको छ अथवा तपाईको कुन पाउ अथवा तपाईको जन्म नक्षत्र कुन हो र नक्षत्र कुन तपाईको हातमा परेको छ कि तपाईको मुखमा परेको छ कि तपाईको हृदयमा परेको छ कि बायाँ हातमा परेको छ कि बायाँ पाउमा परेको छ कि कुन ठाउँहरूमा सक्रान्ति परेको छ त? जुन ठाउँमा सक्रान्ति परेको छ त्यही अनुरूप फल प्राप्ति हुने भएको कारणले गर्दा यदि तपाईको जन्म नक्षत्र याद छ भने तपाईको यो वर्ष के रहेको छ त शुभाशुभ फल विशेष गरेर फल घटित रहने गर्दछ, जसलाई हामीले मेघ विखुवत फल भनेर पनि भन्न सक्दछौँ। अथवा सक्रान्ति प्रवेश भएको नक्षत्र अनुसार नै विशेष गरेर एउटा नर अथवा व्यक्तिको एउटा आकृति बनाएर नक्षत्रहरूलाई राखेर यो मेघ विखुवत फलहरू निर्धारण गर्ने विशेष गरेर गरिने गर्दछ। यसमा यदि जुन नक्षत्र भएका व्यक्तिहरूको यो अत्यन्त राम्रो रहेको छ, भूला भनिएको छ, ऊ व्यक्तिहरूको लागि भने यो वर्ष भने एकदम अत्यन्त शुभ फलदायक भने विशेष गरेर रहिरहनेछ मित्रवर्गहरू। र तपाईको जुन मेघ अथवा सक्रान्ति फल कुन अङ्गमा परेको छ त त्यसलाई सुरु गर्नुभन्दा पहिले यो च्यानललाई पनि अवश्यमेव सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो प्रस्तुति यो विषयहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। यो अत्यन्तै महत्त्वपूर्ण ज्ञान छ एकदम। यो ज्ञानलाई विशेष गरेर यो म तपाईहरूलाई कुन कुन नक्षत्र भएका व्यक्तिलाई के के परेको छ म स्क्रिनमा पनि लेखेर राखिदिनेछु र त्यहाँबाट पनि हजुरले जानकारी लिन सक्नुहुनेछ, जुन म अब प्रस्तुतितिर अगाडि बढ्दै गर्दछु। तपाईको यदि जन्म नक्षत्र अश्लेषा हो, मघा हो, पूर्व फाल्गुनी हो, उत्तर फाल्गुनी हो, हस्ता, चित्रा अनि स्वाति नक्षत्र यदि तपाईको हो भने, यी नक्षत्रमा तपाईको परिवारको हो भने अथवा यी नक्षत्र तपाईको छोराछोरी अथवा सन्ततिहरूको हो भने तपाईको लागि यो 2082 साल भने अत्यन्त लाभकारी सिद्ध रहनेछ। मेष सक्रान्ति तपाईको शिरमा परेका छन्, जसले भूलाभ भनेर भनेछ। आर्थिक संकलन गर्नको लागि विशेष गरेर राम्रो वर्षको रूपमा 2082 साल भने यी नक्षत्र भएका व्यक्तिहरूलाई अत्यन्त लाभकारी सिद्ध रहिरहनेछ। अथवा कुनै ठाउँहरूमा घर घडेरीहरू जोड्ने जम्मा गर्ने योगहरू विशेष गरेर बनिरहेको छ, गाडीहरू खरिद्ने योगहरू बनिरहेको छ र धनको क्षेत्रहरूमा विशेष गरेर सफलतातिर लम्किँदै जान्छ भन्ने कुराहरूमा कुनै पनि दुई मत रहँदैन। जुन नक्षत्र अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा अनि स्वाति यी नक्षत्र भएका व्यक्तिहरूलाई अत्यन्त लाभप्रद रहेको छ भने जुन दोस्रो रहेको छ अब आद्रा, पुनर्वसु अनि तिख्य नक्षत्रमा यदि तपाईको जन्म भएको हो, तपाईका सन्ततिको, तपाईको मातापिताका यी नक्षत्रहरू हुन् भने तपाईको मुखमा आएर जुन सक्रान्ति तपाईको मुखमा आएर बसेका छन् पाण्डित्यम भन्ने छ। व्यक्तिहरूलाई वाक सिद्धिहरू प्राप्ति गर्नेछन्, मन्त्र सिद्धिहरू गर्न सक्ने समय रहेको छ र विशेष गरेर विद्यार्थी वर्गको लागि एकदम अत्यन्त लाभप्रद रहेको छ र साथसाथै शिक्षा आर्जन गर्ने व्यक्तिहरूको लागि अत्यन्त लाभप्रद रहेको छ। अथवा तपाईले मुखले बोलेको कुराहरू परिपूर्णता हुने अथवा पुग्ने स्थिति भने विशेष गरेर 2082 सालमा आद्रा, पुनर्वसु अनि तिख्य नक्षत्र भएका व्यक्तिहरूलाई अवश्यमेव रहिरहनेछ, अत्यन्त लाभकारी रहेको छ। र यो यदि तपाईको अनिष्ट स्थानहरूमा पर्यो भने यसको समाधानको उपाय पनि म अन्तिममा बताउने छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनु होला मित्रवर्गहरू। र अब अरू रहेका छन् अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा। यदि यी तपाईको पाँचवटा नक्षत्रमा यदि तपाईको जन्म भएको हो, तपाईको परिवारको हो अथवा तपाईका छिमेकको हो, कुनै पनि अथवा तपाईका साथीको हो भने उहाँहरूको लागि हृदयमा गएर बसेका छन् अथवा यी सक्रान्ति फल हृदयमा गएर बसेका छन्, जसको फल रहेको छ धन आगमन भन्ने फल रहेको छ। अथवा अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा यी पाँचवटा नक्षत्र भएका व्यक्तिहरूलाई पनि अत्यन्त लाभकारी रहेको छ। 2082 साल भने धन आगमन हुने योगहरू विशेष गरेर बनिरहेको छ। धनका क्षेत्रहरूमा अगाडि लम्किने नवीनतम ऊर्जाहरू विशेष गरेर प्राप्ति हुँदै जाने र नयाँ सोच बनाएका कार्य अनि क्षेत्रहरूबाट विशेष गरेर सफलताहरू दिलाउने योग भने 2082 सालमा विशेष गरेर रहिरहेको छ। र पूर्व भाद्रपदा, उत्तर भाद्रपदा अनि रेवती नक्षत्र भएका व्यक्तिहरूका लागि भने दक्ष कार्य दायाँ हातमा परेको छ। स्त्री लाभहरू, स्त्रीहरूबाट विशेष गरेर सुखहरू प्राप्ति हुने, विवाह नभएका व्यक्तिहरूलाई विवाह हुने र विवाह भएका व्यक्तिहरूलाई दाम्पत्य सुखहरूमा बाँधिने र सन्तानको इच्छा भएका व्यक्तिहरूलाई सन्तानहरू प्राप्ति हुने र यदि स्त्रीको चाह भएका व्यक्तिहरूलाई स्त्रीको सुखहरू पनि प्राप्ति गर्ने योगहरू 2082 सालमा विशेष गरेर बनिरहेको छ। पूर्व भाद्रपदा, उत्तर भाद्रपदा अनि रेवती नक्षत्र भएका व्यक्तिहरूलाई दायाँ हातमा परेको छ, अत्यन्त स्त्री लाभ भन्ने फल प्राप्ति रहेको छ। अनि श्रवण, धनिष्ठा अनि शतभिषा यी तीनवटा नक्षत्रमा यदि तपाईको जन्म भएको हो भने वाम करे बायाँ हातमा रहेको छ अथवा बायाँ हातमा परेको छ, जसको फल रहेको छ भक्ष्यम भनेर भनिएको छ। अथवा तपाईको हातमा भएको सम्पत्ति भयो, हातमा भएको कुनै वस्तुहरू भयो र तपाईको आफ्नो मुठीभित्र आर्जन गरेको एउटा प्रतिष्ठा मानहरू पनि खुसी दिन सक्छ, अर्काले लगिदिन सक्छ, भक्ष्यम भनेर अर्काले ग्रहण गरिदिन सक्छ, खाइदिन सक्छ भनेर भन्दछ। त्यसै कारणले गर्दा कुनै पनि नवीनतम ठूला कार्यहरू गर्नुभन्दा पहिले पारिवारिक सल्लाहदेखि लिएर आफ्नो गृहहरूमा सल्लाह गरेर मात्रै अगाडि बढ्नु भने तपाईको लागि राम्रो हुनेछ भने र श्रवण, धनिष्ठा अनि शतभिषा यी नक्षत्र परेका व्यक्तिहरूले भने यसको लागि शान्ति गर्नुपर्दछ अथवा वैशाखको 1 गते जुन संक्रान्तिको दिनमा विशेष गरेर शान्ति गर्नुपर्दछ। त्यो के के गर्ने म अन्तिममा बताउने छु। र अब मूल, पूर्वषाढा, उत्तरषाढा यी तीन नक्षत्रमा भएका व्यक्तिहरूको लागि दक्ष पादे भनेर भनिएको छ अथवा दायाँ पाउमा परेको छ, जसको फल रहेको छ भ्रमण हुनेछ, नवीनतम ठाउँहरूमा घुम्न पाइने अथवा यो जुन भ्रमणहरूका योगहरू विशेष गरेर बनिरहेका छन्, चाहे देशका हुन् चाहे विदेशहरूका हुन्, विशेष गरेर भ्रमणको योगहरू विशेष गरेर मूल, पूर्वषाढा, उत्तरषाढा नक्षत्र भएका व्यक्तिहरूलाई अत्यन्त लाभप्रद समय, विशेष गरेर नवीनतम ठाउँहरूमा अवलोकन गरेर नवीनतम ज्ञानहरूलाई आर्जन गर्न सक्ने, मन अनि मस्तिष्कहरूलाई डुलिरहेको मस्तिष्कलाई स्थिरतामा ल्याउन सक्ने योगहरू विशेष गरेर भन्दछ भने विशाखा, अनुराधा अनि ज्येष्ठा नक्षत्रमा यदि जन्म भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने बायाँ पादमा परेको छ, कष्ट हुन सक्दछ, धन नासिनो हुन सक्दछ, खुट्टाहरूमा चोटहरू लाग्न सक्दछ, दुर्घटनाका योगहरू रहन सक्दछन् भन्ने जस्ता आदि विविध क्षेत्रहरूमा कष्ट रहन सक्दछ। विशेष गरेर तपाईले यो विशेष गरेर यो नक्षत्रहरूको यो संक्रान्तिको शान्ति अवश्यमेव गर्नुहोला। जसले शान्ति गर्दछ भने उसको जीवनहरूमा अपार सुख, शान्ति, समृद्धि, वैभव, यश, कीर्तिले सदैव परिपूर्णता भने विशेष गरेर दिलाइरहने गर्दछ। र यी परेका नक्षत्रहरूले जुन म नक्षत्रहरूमा विशेष गरेर भन्दैछु, जुन मूल नक्षत्र, पूर्वषाढा नक्षत्र, उत्तरषाढा नक्षत्र, विशाखा नक्षत्र, अनुराधा अनि ज्येष्ठा नक्षत्र, श्रवण, धनिष्ठा अनि शतभिषा यी नक्षत्र भएका व्यक्तिहरूले भने विशेष गरेर यो वैशाखको 1 गतेको दिन कुनै न कुनै ब्राह्मणहरूलाई निमन्त्रणा गरेर केही वस्तुहरूलाई दानहरू गरिदिने र ब्राह्मणको मुखबाट पाठ गरिएका जुन स्तोत्रहरूलाई विशेष गरेर पाठहरू गर्दै जाने, सत्यनारायणको पूजाहरू गर्दै जाने, ग्रह शान्ति आदि कार्यहरू गर्दै जानुभयो भने तपाईको वर्षभरि नै यदि मंगल कार्यले दिनको सुरुवात अथवा वर्षको शुभारम्भ गर्नुभयो भने वर्षैभरि मंगलमय कार्यहरू अवश्यमेव हुनेछन्। त्यसै कारणले गर्दा यी कार्यहरू अवश्यमेव गर्न नभुल्नुहोला। मधुको प्राशन गर्ने, स्नान आदिबाट निवृत्त हुने, ब्राह्मणहरूलाई दक्षिणा, सिधन्न पात्रहरू दान गर्दाखेरि पनि विशेष गरेर अथवा मन्दिर अथवा देवालयमा गएर भगवानको दर्शन गर्दाखेरि पनि यो मेख विखुवत अथवा संक्रान्ति फलहरू अरिष्टबाट निवृत्ति हुन्छ भन्ने शास्त्रोक्त वचन पनि रहेको छ। र त्यसै कारणले गर्दा यी कार्यहरू गर्नुहोला भन्दै आजको यो विशेष प्रस्तुतिबाट म।